यहाँ सुन्नुहोस् त। ए दाइ, यो गोरु तपाईँ हो?
हो बाबु।
अहिले जोत्न लाए?
जोत्या त छैन, नार्न लाए।
राम्रो गर्नुभयो नि, खत्तम हुने न त, तपाईँले दशाले छोएछ नि।
के रे, मलाई कसरी दशा लाग्यो बाबु?
हे राम, यो के देख्नु पर्यो? कसैको चाहिँ घरमा दसैँ छिर्दैछ, कसैको घरमा दशा छिर्दैछ। राम राम राम, खत्तम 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 हुनुभयो तपाईँ अब।
किन र बाबु?
कसरी भन्नु, कुरो स्पष्ट छ नि। ल सुन्नुहोस्, यो असोज महिनाभरिमा कालो र सेतो गोरुको जोडा मिलाई जोतेमा यदि पहाड भए पहिरो जाने, सम भए भाँसी जाने, स्पष्ट छैन?
ए बाबु, तपाईँलाई कसरी थाहा भयो? तपाईँ ज्योतिषी?
हेर्नुहोस्, यो मेरो चाहिँ सात पुस्तादेखि चाहिँ नि सबै ज्योतिष विद्या गर्दै आएको हुनाले त्यही अनुभवले गर्दा म यो दशाग्रह त छर्लङ्गै देख्छु। यो आकाशबाट चिलले भुइँको चाहिँ त्यो कुखुरा चल्लो देखा जस्तो छर्लङ्गै देख्छु।
ए बाबु, 2 दिन अगाडि मात्रै यो सेतोको जोडा मरेर कालो लिएर आएको बा।
ती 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 दशा त सुरु भइहाल्यो रहेछ नि। त्यसमाथि एकैचोटि दशा ओहिराउनको लागि सेतो र कालो गोरुको जोडा मिलाएर जोत्न लाग्यो। म नआए के हुन्थ्यो ल भन्नुहोस् त तपाईँको गति। हेर्नुहोस् दाइ, 40 रुपियाँ जति खर्च गर्नुपर्छ। तपाईँको यो दशालाई एकचोटिलाई म मिलाइदिन्छु।
ए बाबु, 40 रुपियाँ भने 2 बिस होइन बा?
ओ त्यही हो, त्यही हो। ए दाइ, ए दाइ, राम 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 राम, हेर यो दशा पनि कस्तो गोरुको रूप लिएर आएको।
2 बिस।
तपाईँ हेर्दाखेरि पनि अलिकति बुढो खाडो दुःख पाए जस्तो देखिनु हुँदो रहेछ। हेर्नुहोस्, तपाईँको यो दशा मिलाउने मात्रै होइन, म यो दशालाई यो खोलै कटाइदिन्छु।
ए बाबु, 40वटा रुपियाँले यो दशा खोलो काट्छ भने लौ न बाबु, कटाइदिउ।
ए दाइ, यो बखतमणिले खोलो कटाएको दशा कहिले फर्केर आएको छ?
त्यो त छैन।
मलाई थाहा छैन, तपाईँलाई कसरी थाहा? अनि त ल हिँड्नुहोस्, ल हिँड्नुहोस्,
ल जाउँ।
हेर्नुहोस्, यो तपाईँको दशा भनेकै यही गोरु हो। यो जति पनि बाहिर कालो देख्नु भएको छ नि, यो कालो चाहिँ जम्मै दशाको रूप हो। हेर्नुहोस्, अब के गर्नुहोस् भने यो रङ्गबुटीमा यो भङ्गबुटी चोपेर तपाईँ यहाँ दल्दै जानुहोस्, म मन्त्र फुक्दै जान्छु, तपाईँको दशाले खोलो काट्दै जान्छ। बुझ्नुभयो? ल सुरु गर्नुहोस्।
ल बाबु।
ल
ए बाबु, ए बाबु, दलिहाल्ने?
मजाले दले हुन्छ। ल, काली कुतिम महाउतिम खैरी कुतिम तथैव च, दल्नु दल्नु खाक्क खुक्क थाक्क थुक्क दल्नु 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 दल्नुहोस्। ल हेर्नु उडेर जानेछ, ल हेर्नु उडेर जानेछ। काली कुतिम महाउतिम खैरी कुतिम तथैव च, खाक्क खुक्क थाक्क थुक्क दल्नु दल्नु दल्नु। ल सुन्नुहोस् त, तपाईँको दशग्रह जम्मै हट्यो, अब 40 रुपियाँ दिनुहोस् त।
ए बाबु, म त खेत जोत्न आएको।
हजुर।
मैले यहाँ पैसा ल्याएको छैन।
ए
हेरी ऊ त्यो अगाडि रातो पोत्या घर छ नि।
ए त्यो रातो?
त्यहाँ मेरो जान छ, त्योसँग मागेर लैजानुहोस् हुन्न?
हुन्छ, किन नहुनु अन्नदाता। ल त म अहिले गएँ है त।
ल बाबु ल।
एउटा कुरो हेर्नुहोस्, अब कहिले काहीँ फेरि यो दशा बल्झिन सक्छ, दशा बल्झेर यो सेतो गोरु कालो गोरु हुन सक्छ। त्यस्तो भयो भने यो रङ्गबुटीमा यो भङ्गबुटी मिसाएर फेरि यसै गरी दल्नु है त।
ल बा ल।
ल त्यही रातो घर होइन?
हो बाबु।
ल। को छ घरमा? आमा, ए घरबेटी आमा।
होइन, बाहिर को?
म। नमस्कार आमा।
नमस्कार। नानीलाई मैले चिन्नै सकिनँ।
तपाईँले मलाई चिन्नुहुन्न, म पण्डित दिव्यमणिको एक्लो छोरो बखतमणि। बाले मलाई राम्रोसँग चिन्नुहुन्छ, अब बिस्तारै तपाईँले पनि चिन्नुहुन्छ होला।
ए त्यसो भए बसौँ न त नानी।
होइन, नबसौँ, मलाई अलि हतार छ। बरु मैले बालाई खेतमा भेटेका थिएँ, बाले घरमा बुढीसँग 1040 रुपियाँ लिएर जानु भनेको छ, म हजुर कहाँ त्यही पैसा लिएर आएको।
होइन, के को 1040 भयो नानी?
ल, मैले बालाई गोरु बेची नि, नपत्याए बिहान बाले एउटा कालो एउटा सेतो गोरु लिएर जानु भएको थियो हो कि खेतमा?
त्यो त हो।
अहिले त्यहाँ हेर्नुहोस् त, हो दुइटै गोरु सेतो छ कि छैन?
ए, त्यो त ए, हो त रहेछ त। ल
ल, त्यो एउटा सेतो गोरु चाहिँ मैले बेच्या हो 1040मा।
अनि 1040 नै हो त नानी?
हेत्तेरी, म बाहुनको छाउरो कहिले झुटो बोल्नुला त? नपत्याए तपाईँ आफै सोध्नुहोस् न, पैसा दिने हो भनेर।
होइन, यहाँ सुन्नुहोस् त, यहाँ सुन्नुहोस् भने। ए बाहुन नानीलाई पैसा दिएर।
हुन्छ हुन्छ।
कस्तो लाग्यो?
पर्खनुहोस् है नानी, म एकछिन पैसा लिएर आउँछु।
ल।
लिनुहोस् नानी, यो 1000 रुपियाँ, यो 20 रुपियाँ,
हजुर। हजुर।
यो 10-10को दुईटा छ।
ल, एकदम ठिक छ माता।
पुग्यो त नानी?
एकदम पुगेको छ माता। यसपालिको दसैँ तपाईँको राम्रोसँग बितोस्।
हस् त नानी, हस्।
ल त म लागेँ है।